केही समस्या छैन, सबै काम राम्रो हुन्छ यो नगरपालिकामा।
शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थलमा लुम्बिनी साँस्कृतिक नगरपालिका पर्ने गर्दछ। विभिन्न जात जाति धर्म सांस्कृतिक मान्ने मानिस यस पालिकामा बस्ने गर्दछन्। दोस्रो स्थानीय तहको निर्वाचनपछि पदबहाली गरेका जनप्रतिनिधिहरूले यस पालिकामा विकास यसरी गरेका छन्, यो हेर्नुहोस्। आफूहरू जनप्रतिनिधि भएपछि जनपक्षीय भएर कार्य सम्पादन गर्दै अघि बढेको लुम्बिनी साँस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजन बताउनुहुन्छ।
नमस्कार, म कल्पना हरिजन, लुम्बिनी सांस्कृतिक नगरपालिकाको कार्यवाहक नगर प्रमुख। हामी निर्वाचित भएर आइसके पश्चात सर्वप्रथम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा समस्याको रूपमा रहेको प्रथम समस्या फोहोर व्यवस्थापन, जो कि लुम्बिनी सांस्कृतिक नगरपालिकाले अथक प्रयासपछि हाम्रो नेतृत्वमा लुम्बिनी साँस्कृतिक नगरपालिका वडा नम्बर 5 ढोडावा मनोहरपुरमा हामीले थायी रूपले युएनडिपीसँगको सहकार्यमा सरसफाई अध्ययन केन्द्र निर्माण गरी अहिले लुम्बिनीको समग्र फोहोर व्यवस्थापन र त्यसमा हाम्रा सरसफाई कर्मीहरू व्यवस्थापन गरी दैनिक रूपमा सरसफाई अभियान सञ्चालन गर्दै आइरहेको छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीले सार्वजनिक शौचालय हाम्रो सानो भन्सार सिमानाका कालीदहमा छिमेकी मित्र राष्ट्र भारतसँग जोडिएको हुँदा सार्वजनिक शौचालय खानेपानीको पनि अव्यवस्थित र हिजोको दिनमा समस्या रहेको हुँदा त्यहाँ हामीसँग सार्वजनिक शौचालय निर्माण भई सञ्चालनमा आइसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी पर्सामा र लुम्बिनीको महिलवार चोकमा स्मार्ट टोयलेट पनि हामीले निर्माण गरी सञ्चालनमा ल्याइसकेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र त्यसै गरी यस नगरपालिकाको नगर अस्पताल सम्पन्न चरणमा रहेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु, जो कि अहिले वडा नम्बर 6 तेनुवामा माविको नजिकमै रहेको तेनुवामा नगर अस्पताल हाम्रो निर्माणाधीन अवस्थामा सम्पन्न चरणमा पुगिसकेको छ। र यसै गरी हामीले नगरपालिकाको आफ्नै प्रशासनिक भवन पनि अहिलेसम्म नरहेको हुँदा नगरपालिकाको प्रशासनिक भवन पनि हाम्रो निर्माण कार्य सुरु रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रत्येक वडामा आधारभूत स्वास्थ्य चौकी अनिवार्य भन्ने नारा भए तापनि विगतदेखि सम्पूर्ण वडाहरूमा आधारभूत स्वास्थ्य चौकीको व्यवस्था नभएको र हामी निर्वाचित भइसके पश्चात वडा नम्बर 7मा, वडा नम्बर 4मा, वडा नम्बर 2मा र वडा नम्बर 6मा आधारभूत स्वास्थ्य चौकीहरू पनि सम्पन्न गरी त्यहाँ पनि कर्मचारी व्यवस्थापन गरेर सेवाग्राहीहरूलाई सेवा छिटो छरितो गर्नका लागि र पहुँच पुर्याउनका लागि हामीले त्यहाँ पनि निर्माण कार्य अगाडि बढाएका छौँ। र यसै गरी एउटा मात्रै बर्थिङ सेन्टर भएको कारणले रूपन्देही जिल्लाको लुम्बिनी साँस्कृतिक नगरपालिका, जो कि लुम्बिनी प्रदेशकै स्थानीय तहहरूमध्येको बर्थिङ सेन्टरमा 1 नम्बरमा सबैभन्दा बढी डेलिभरी गर्ने पालिका पनि रहेको हुँदा हामीसँग एउटा मात्रै बर्थिङ सेन्टरले गर्दाखेरि धेरै चाप बढेको हुँदा वडा नम्बर 5मा हामीले बर्थिङ सेन्टर पनि निर्माण गर्दै गरेको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। र यो सँगसँगै अहिले हाम्रो पर्सा चोकमा सुन्दरीकरण पनि भइरहेको कुरा जानकारी गराउन चाहन्छु। र विभिन्न वडाहरूमा जस्तै माझिदिया चोकमा, पर्सा चोकमा, मुला चोकमा, पडरिया चोकमा, कोक्रमा बोर्डरमा र महिलवार चोकमा हाई मास्टका लाइटहरू जसले बाटोघाटोमा दुर्घटना हुनबाट कम गर्ने र उज्यालो पनि प्रदान गर्ने भएको हुँदा बाटोघाटोमा उज्यालो लाइटको व्यवस्थापन र सिउगडिया चोकमा पनि गरेर हामीले व्यवस्थापन गरेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई हामीले गरेका मुख्य उपलब्धिहरूमध्ये राख्न चाहेँ। समितिमा आउने निवेदन मुद्दाहरूलाई हामीले 47 दफा क र 47 दफा ख गरेर हामीले मुद्दाहरू लिने गरेका छौँ, जो हाम्रो स्थानीय तहको अधिकारभित्र निर्णय गर्ने अधिकारभित्र रहेका कुराहरूलाई चाहिँ हामीले स्वतः यसबाट पीडित पक्षलाई न्याय दिलाउन सक्ने कुरामा हामी एकदमै सक्रिय रूपले लागेका छौँ। र कतिपय यस्ता मुद्दाहरू हुन्छ जो स्थानीयको अपेक्षा चाहिँ हुन्छ, नगरपालिकाले निर्णय गरिदियो भने हुन्छ भन्ने हुन्छ, तर हाम्रो अधिकारभन्दा बाहिर रहेको कुराहरूलाई चाहिँ हामीले मिलापत्रको माध्यमबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसकेका केसहरूलाई हामीले यहाँबाट माथिल्लो निकायको लागि अदालत जानका लागि अनुरोध पनि गरेका छौँ र पत्र पनि दिएका छौँ। त्यस कारणले हाम्रो अधिकारभित्र रहेका जति पनि न्यायिक समितिमा आउने मुद्दाहरू छन् त्यसलाई मिलापत्रको माध्यमबाट, न्यायिक समितिको निर्णयको माध्यमबाट हामीले चाहिँ सन्तुष्ट बनाएर पठाएको कुराहरू पनि जानकारी गराउन चाहन्छु। मुद्दा हामीसँग चाहिँ प्रशस्त यो नगरपालिकामा झन्डै झन्डै यसै आर्थिक वर्षमा पनि अहिले हामीसँग लगभग 70वटा जति मुद्दा आइसकेका छन् र जम्मा ठाडो मुद्दा, उजुरी जाहेरी मुद्दा गरेर हामी कहाँ झन्डै 200 भन्दा बढी मुद्दा आइसकेको र जग्गा खिचलोमा पर्छ, जो कि हामीले छलफल मात्र गराउन सक्छौँ। जग्गा खिचलोको हामीले निर्णय दिने अधिकार हुँदैन र यस ठाउँमा धेरैभन्दा धेरै जग्गा खिचलोको मुद्दा आउने गर्छ। अनुगमनको संयोजक हुँदै गर्दा हामीले यस नगरपालिकाबाट हुने जति पनि भौतिक संरचना लगायतका विकास निर्माणका कार्यहरू रहेका छन् त्यसको प्राविधिक शाखाबाट इस्टिमेट गराई कार्यान्वयन भइरहेको कुरा जानकारी गराउन चाहन्छु र त्यो सँगसँगै हामीले चुस्त दुरुस्त हुनकै लागि नगरपालिकामा आफ्नै ल्याब टेस्ट पनि रहेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु र थप कसैलाई त्यस विकास निर्माणका कार्यबाट आपत्ति छ भने हामीले थर्ड पार्टीबाट पनि अनुगमन गराउने गरी अगाडि बढेका छौँ र अहिलेसम्म अनुगमनका पाटोहरू चुस्त दुरुस्त भएकै छन्। अब सानो गाउँका गल्लीहरूमा पनि टिप्पर जस्ता ठुला ठुला ट्रकहरू हिँडिदिँदाखेरि तोकिएको मापदण्डभन्दा बढी गाडी घोडा कुदेको हुँदाखेरि बनेका बाटोहरू 2 वर्ष 3 वर्षमा नटिक्ने खालको त्यो वातावरण बनेको छ। त्यसको पोलिसी सुधार गर्नका लागि माथिल्लो निकायबाट स्थानीय तहसम्म धेरै कुराहरू सुधार गर्नुपर्ने पनि देखिन्छ। यस्तो छ, अब ठ्याक्कै अब स्थानीय तह सरकार चाहिँ जनताको घर दैलोको सरकार भन्ने कुरालाई हामीले महसुस गर्नुभन्दा पनि स्थानीयवासीहरूबाट त्यो कुरा आउँदा अझ राम्रो हुन्छ होला। हामीले गरेको सबै काम राम्रो भन्न त स्वाभाविक नै हो, तर त्यो फिल्डमा गएर यहाँहरूले त्यो जनसमुदायबाट नै सोद्धा अझ उचित हुन्छ। तर मलाई लाग्छ वडादेखि नगरपालिकासम्म विभिन्न किसिमका चालु बजेटतर्फ सामाजिक शाखाद्वारा समुदायमा लक्षित हुने किसिमका कार्यक्रमहरू प्रत्येक वर्ष हुने गरेका छन्। चाहे त्यो सिपमूलक होस्, आयार्जन होस्, उद्घोषण होस्, बोल्ने सशक्तिकरणका पाटो होस् या कृषकहरूलाई कृषि सम्बन्धी सिँचाइका लागि होन्डा मेसिन, स्प्रे ट्याङ्की, विद्युतीय मोटर लगायतका कुराहरू होस्, बेमौसमी तरकारीहरू उत्पादन गर्ने कुरा होस्, सम्बन्धित क्षेत्रमा लाभग्राहीहरूलाई हामीले सूचना निकालेर वडादेखि पालिका तहसम्म त्यो सेवाग्राहीहरूलाई प्रत्यक्ष लाभ पुग्ने गरी प्रत्येक वर्ष हामीले वितरणमुखी कार्यक्रमहरू पनि राखेका हुन्छौँ, जनचेतना पनि राखेका हुन्छौँ। तर हामीले राखेको कार्यक्रममा सबै पुग्नु भएको छ भन्ने पनि नहुन सक्छ, तर हामीले सकेसम्म सबैलाई सन्तुष्ट बनाएर लैजाने प्रयास गरेका छौँ। विश्वको ध्यान सबैको भन्दा पनि विश्वको ध्यान लुम्बिनीमा छ, तर यस लुम्बिनीबाट निर्वाचित विगतका हो या वर्तमान सांसदहरू होस् या राज्यको माथिल्लो निकायसम्म, प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म मैले के अनुरोध गर्न चाहन्छु भने हामी लुम्बिनीवासी हो, बुद्धका सन्तान हौँ भनेर आफूलाई ठुल्ठुलो गफ गर्नुभन्दा पनि साँच्चीकै राज्यमा वास्तविक विकासको लागि विकासका क्षेत्रमा पछि परेका क्षेत्रहरू, त्यसमा पनि विश्वमा प्रसिद्ध लुम्बिनी र लुम्बिनी सुलभ ठाउँ, सुलभ नाम मात्रै भयो, यो एकदमै दुर्गम क्षेत्र, विकास निर्माणमा एकदमै पछि परेको ठाउँ, यसलाई राज्यको हेर्ने दृष्टिकोण अरूभन्दा फरक पारेर लुम्बिनीमा सशर्त बजेट, सम्पूरक बजेट, समानीकरण बजेट मात्रै नभएर थप बजेटहरू पनि व्यवस्थापन गरी यस ठाउँका अन्य भौतिक संरचनादेखि विकास निर्माणका कार्यहरू यहाँका जनजीवन माथि स्तर उकास्नका लागि त्यस किसिमका बजेटहरू विनियोजन गर्न प्रदेश सरकार र केन्द्रीय सरकारसँग मैले अनुरोध पनि गर्न चाहन्छु। आगामी दिनमा लुम्बिनी साँस्कृतिक नगरपालिकामा साँच्चीकै हरेक गाउँसम्म पहुँचका बाटाहरू, एउटा राम्रो गुणस्तरीय स्वास्थ्य अस्पताल, नगर अस्पताल एवं शैक्षिक गुणस्तरीयतामा पनि 10वटा माध्यमिक विद्यालयहरू रहेको यो नगरपालिका, एउटा उच्च शिक्षाको लागि कलेज र हाम्रै काखमा रहेको बौद्ध विश्वविद्यालय पनि लुम्बिनीमै रहेको हुँदा लुम्बिनीको बौद्ध विश्वविद्यालय र एउटा मात्रै रहेको अर्को खुदाबागर आदर्श कलेजलाई नमुनाको रूपमा लैजाँदै गर्दा लुम्बिनीमै बौद्ध विश्वविद्यालयका हरेक विषयका पठन पाठनदेखि हरेक क्रियाकलापहरू स्थानीयले मागे अनुसार स्थानीयको अपनत्व हुने किसिमको हुने गरी भोलिको दिनमा शिक्षामा गुणस्तरीयता लैजानुका साथै स्वास्थ्यमा प्रत्यक्ष पहुँच प्रत्येक नागरिकसम्म पुर्याउने र कृषिको क्षेत्रमा पनि यहाँ उत्पादन भएका कृषिहरूलाई बजारीकरण गराउँदै यसै ठाउँमा कृषि भण्डारण केन्द्रको स्थापना गरी विभिन्न ठाउँमा दैनिक लाग्ने बजार, हाट बजारहरूलाई व्यवस्थित गरेर लैजानका लागि हामीले पहल गरेका छौँ। त्यसको यहाँहरूले आउने दिनमा पक्कै पनि रिजल्ट देख्नुहुनेछ भन्ने कुरा मैले राख्दै फेरि पनि यो लुम्बिनी साँस्कृतिक नगरपालिका धार्मिक पर्यटकीय क्षेत्र भएको हुँदा यस क्षेत्रमा आध्यात्मिक गतिविधिहरूलाई पनि अगाडि बढाउनु पर्ने र त्यसको लागि नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा मैले राख्न चाहन्छु। हस्त, धन्यवाद।
जबसम्म कर्मचारी र जनप्रतिनिधिको तालमेल असल हुँदैन तबसम्म जनताले प्रशासनिक क्षेत्रबाट सहज रूपमा सेवा पाउन सक्दैन। कानुनलाई कार्यान्वयन गर्ने मुख्य दायित्व हुने गर्दछ कर्मचारीमा। केही स्थानीय तहमा कर्मचारीकै कारण काममा ढिलाइ हुने र जनताले शास्ति भोग्नुपर्ने बाध्यता सञ्चार माध्यममा सुन्न पाइन्छ, तर यस पालिकाबाट प्रशासनिक काम ऐन कानुनलाई टेकेर छिटो छरितो तरिकाले सम्पन्न हुँदै आएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारा गेवाली भन्नुहुन्छ।
पूर्णमा हार्दिक नमस्कार। म तारा गेवाली, प्रमुख प्रशासकीय अधिकृत, लुम्बिनी साँस्कृतिक नगरपालिकामा कार्यरत छु। मोटामोटी 1.5 वर्ष भनौँ। म चाहिँ 81 साल कार्तिकको 12 गते हाजिर भएको थिएँ र हालसम्म कार्यरत छु। यहाँले महिला भनिराख्दाखेरि चाहिँ मैले पद पहिला भन्छु, महिला पहिला भन्दा पनि पद पहिला हो। पदको रूपमा म प्रमुख प्रशासकीय अधिकृतकै रूपमा आएको हो। हामीलाई नियुक्ति दिँदा पनि अब महिलाको रूपमा हामीले कोटाबाट अथवा कुनै उसबाट जागिर खाए पनि पदमा चाहिँ त्यो नहुने हुँदाखेरि त्यो विषय फरक रह्यो। अर्को कुरो चाहिँ अलिकति पहिलो कुरा त कार्यालय प्रमुखको रूपमा, त्यसमा पनि प्रमुख प्रशासकीय अधिकृत को रूपमा चाहिँ महिलाहरूको काम गर्ने टेन्डेन्सी अलिकति कम भएको हुनाले पछिल्लो दिनमाहरूमा, पछिल्लो महिना वर्षहरूमा चाहिँ यो राम्रै रूपमा बढिरहेछ। त्यो हिसाबले भन्दाखेरि महिलाको रूपमा पनि अलिकति असहज हुन्छ भन्ने यहाँले सोच्नु भएको, त्यो पनि मैले बुझेको छु। तर मलाई त्यस्तो लाग्दैन। एउटा पदले गर्ने काम, पदले गर्ने जिम्मेवारी मैले पूर्ण रूपमा पालना गरेको छु भन्ने लाग्छ। यहाँहरूले पनि देख्न सक्नुहुन्छ, पब्लिकमा पनि यहाँहरूले भोइसहरू लिन सक्नुहुन्छ। पुरुष प्रमुख प्रशासकीय अधिकृत भएको हकमा भएको कार्य सम्पादन र महिला भएको कारणले नै फरक के छ भन्ने कुराहरू यहाँहरूले सोध्नुभयो भने खासै फरक छैन भन्ने जस्तो चाहिँ पब्लिक भोइस पनि आउँछ होला सायद। किनभने मैले महिला भएको कारणले नै फरक पर्ने गरी कुनै पनि किसिमको चाहिँ त्यो अप्ठ्यारो मैले पारेको पनि छैन, म आफूले पनि फेस गरेको छैन भनौँ। यो त अब एउटा स्वाभाविक प्रक्रिया हो। हामी एउटा स्थानीय सरकारको रूपमा स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय ऐनहरू, प्रदेश र हाम्रो आफ्नै ऐन कानुनहरूको एउटा प्रावधान छ। हामी कर्मचारीहरू मूलत भए गरेका निर्मित कानुनहरूबाट परिचालित हुन्छौँ, सञ्चालित हुन्छौँ र त्यही अनुसार काम कारवाही गर्नु, कार्यान्वयन गराउनु चाहिँ हाम्रो दायित्व हो। यस हुनाले कानुनी रूपमा हामीलाई कुनै पनि अप्ठ्यारो छैन। व्यवस्थापनका हिसाबले चाहिँ हामीले के कति काम गर्न सकेका छौँ भन्ने कुरा चाहिँ त्यो समीक्षाको विषय बन्न सक्छ। जस्तै चाहिँ स्थानीय सरकारहरूले आफूले आफ्नो चाहिँ संविधान त पाएको अधिकार क्षेत्र र हक जुन दायित्वका हिसाबले पुरा गर्नुपर्ने कामहरू कति सम्पादन गर्न सकेका छ भन्ने विषयमा चाहिँ हामीले धेरै समीक्षा गर्नुपर्ने हुन्छ। हामी त्यसमा चाहिँ पछाडि पनि रहन सक्छौँ। अन्यथा कानुनी रूपमा र कर्मचारीको हिसाबमा पनि हामीलाई अप्ठ्यारो परेको चाहिँ अवस्था छैन। हामीले नियमित रूपमा सहज किसिमले नै कार्य सम्पादन गरिरहेका छौँ। कहिलेकाहीँ अब सामान्य प्रशासनिक व्यावसायिक क्रियाकलापका क्रममा अप्ठ्यारोहरू, उल्झनहरू आउने कुराहरू बाहेक मलाई लाग्छ त्यस्तो अप्ठ्यारो परिस्थिति कतै बनेको छैन। अब यो चाहिँ विशेषतः नगरपालिकाको कामहरू वडाबाटै सञ्चालन हुन्छ, जहाँ पनि हाम्रो चाहिँ देशभरिकै त्यो प्र्याक्टिस हो। पञ्जीकरणका सेवाहरू छन् होइन, जस्तो नागरिकतादेखि जन्म दर्ता, मृत्यु दर्ता लगायतका ती कुराहरू भए, सिफारिसका कुराहरू भए लगायत सबै कुराहरू अक्षरशः वडाबाटै हुन्छ। केही कुराहरू पालिकाबाट हुन्छ, बजेट नीति योजना कार्यान्वयनका कुरा र शाखागत जिम्मेवारी दायित्वका कुराहरू। अर्को कुरा हामीले प्राविधिक सेवा पनि वडाबाटै उपलब्ध गराएका छौँ। हाम्रो सब इन्जिनियरहरू वडामै हुनुहुन्छ।
वडा हेर्ने सब इन्जिनियरहरू तोकिएको छ। हाम्रा सङ्घीय, प्रादेशिक र पालिकाका पनि बजेटहरू हेर्ने गरी सबै इन्जिनियर, सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियरहरूलाई हामीले जिम्मेवारी तोकेका छौँ। त्यही अनुसार इन्जिनियरहरू चाहिँ थोरै सीमित हुनाले चाहिँ उहाँहरू पालिकामा बस्नुहुन्छ र अरू प्राविधिक कर्मचारी वडाबाटै हुने हुँदा लगभग सबै सेवाहरू वडाबाट हुन्छ। केही चाहिँ कन्फ्युजनको विषयहरू त्यसलाई चाहिँ डबल चेक गर्नुपर्ने विषयहरूमा चाहिँ यहाँ आउँछ। अरू हामीले चाहिँ हाम्रो नीति कार्यक्रम र बजेट लागू गर्ने क्रममा चाहिँ पालिकाबाट चाहिँ कार्यान्वयन हुने गरेको छ। मिनटकै हिसाबभन्दा अब तोक कति लाग्छ भन्ने हो। तोक कहिलेकाहीँ मैले 1 मिनटभित्रै पनि लगाइसकेको हुन्छु, कहिले चाहिँ अब 2-4 घन्टा पनि रहन सक्छ बढीमा फाइल हामी चाहिँ क्षेत्र आफ्नो चाहिँ टेबलमा नभएको अवस्थामा। होइन भने जेनरली मेरो टेबलमा मैले अरू बेला पनि पटक पटक भनेको छु, मेरो टेबलमा कुनै पनि फाइल कुनै प्राविधिक त्रुटि अथवा कमी कमजोरी भएको बाहेक मेरो टेबलमा कहिल्यै पनि 2-4 घन्टा वा अब बढीमा एक दिन अड्केको कहिले पनि रेकर्ड छैन। हामी राख्दैनौँ त्यो कहिल्यै पनि। तर प्राविधिक शाखाहरूमा अथवा चाहिँ शाखा विषयगत शाखाहरूमा चाहिँ त्यो प्रक्रियागत कामको लागि चाहिँ रोकिएको हुनसक्छ। होइन भने तोक लाउने विषयमा यहाँहरूले अरू बेला पनि देख्नुहुन्छ, मेरो कोठामा जहिले पनि भिडभाड हुन्छ। म आफू सधैँ नै राइट टाइम रियल टाइममै म तोक लगाइराखेको हुन्छु। हुन त हामी भाडाकै भवनमा भए पनि आफ्नै भवनमा छौँ भन्ने एउटा महसुस छ, तर हामीले हाम्रो प्रशासनिक भवनलाई मलाई लाग्छ 7 महिना पहिले हामी प्रशासनिक भवन निर्माण गर्नको लागि सम्झौता गरिसकेका थियौँ र 2 वर्षको कार्यादेश दिएका थियौँ। अलिकति काम अलिक भर्खर भर्खर थोरै ढिलाइ पनि भएको छ, त्यसमा केही हाम्रो पनि अब हामीले यहाँ छिटो गराउन नसकेको पक्ष र होला। 2 वर्षको हामीले कार्यादेश दिएको हुनाले मलाई लाग्छ कम्तीमा एउटा भवन ठड्याएर भए पनि हाम्रो जनप्रतिनिधिज्यूहरूलाई त्यहाँ राखेर चाहिँ बिदाई गर्न सकिन्छ भनेर मैले चाहिँ वचन दिएको थिएँ। अब बाई the way चुनाव विविध कारणले अगाडि सरेन भने अथवा चाहिँ हाम्रो चाहिँ निर्माण व्यवसायले ढिलाइ गर्नु भएन भने उहाँहरूलाई राखेर त्यो भवनमा चाहिँ राखेर पठाउने भन्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। हाम्रो समयावधि चाहिँ 2 वर्षको। यस्तो क्षेत्रफल भन्दा पनि वडा नम्बर 3 को लङ्कापुरमा रहेको छ।
वडा कुन वडामा हो?
क्षेत्रफल त हाम्रो अब 8 बिघा लगभग समथिङ, मलाई त्यसमा ठ्याक्कै आएन। काम हाम्रो मोटामोटी चाहिँ 5 देखि 7% को बिचमा। जग्गा त हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ भोग चलनको लागि भनौँ न हरेक चाहिँ पालिकाहरू अथवा चाहिँ सरकारी कार्यालय र सरकारको प्रशासनिक भवनका लागि चाहिँ जग्गा प्राप्ति प्रक्रियाबाट नेपाल सरकारले जग्गा उपलब्ध गराउने गर्छ। सोही बमोजिम म आफै आइसके पश्चात नै यो जग्गा प्राप्ति प्रक्रिया समेत पुरा गरी हामीले चाहिँ नेपाल सरकारले दिए अनुसारको चाहिँ भोग चलनको त्यो भोगाधिकार लिएर गरेका छौँ। र त्यो चाहिँ अहिले एक किसिमले भन्दा तेलार नदीको किनारमा छ र हाम्रो आफ्नै दूरीका हिसाबले हरेक हिसाबले चाहिँ एक किसिमले पालिकाको सेन्टरमा पर्नेछ। पछि तत्काल चाहिँ अलि खाली ठाउँ जस्तो देखिएपछि पनि पछि विकास निर्माणका हिसाबले त्यो सेन्टरमा पर्नेछ र हामीले नदीहरू लगायतको सुन्दरीकरण गरेर अन्य चाहिँ परियोजनाहरू ल्याउँदा यो एउटा राम्रो व्यवस्थित र भव्य भवन बन्नेछ भन्ने चाहिँ मैले त्यो देखेको छु। थोरै करेक्सन चाहिँ के गरेँ भने अहिले हामीले चाहिँ काम चाहिँ सुरु गरिरहेछौँ। विगत मोटामोटी 1 वर्षदेखि हामीले फोहोर सङ्कलनको काम पनि गरिरहेछौँ। तपाईँले भन्नुहुन्छ भने मलाई अहिले पनि लाग्छ, म आफै भित्रभित्र गाउँहरूमा गएँ भने छि यहाँ कसरी बसिरहेको होलान् भनेर मलाई पनि लाग्छ। त तपाईँले भनेको कुरा आरोप मात्रै होइन, सत्य हो। यहाँ अलिकति हामीले जनचेतना जगाउन नसकिएको पाटोलाई चाहिँ म स्वीकार्छु। अब हामीले मात्रै गरेर हुने हो या होइन, स्वजागरणको पनि कुरा रहन्छ, स्वसचेतनाको पनि कुरा रहन्छ। हामी सधैँभरि फोहोरमै डुबिरहने हो कि हामी आफै पनि त्यसबाट माथि निस्किनुपर्छ भन्ने जबसम्म आफू आम पब्लिकलाई त्यो लाग्दैन, घर घरबाट चाहिँ सरसफाइको सुरुवात हुँदैन। पालिकाले फोहोर उठाइदिएर फोहोरको गाडी लगेर चाहिँ व्यवस्थापन केन्द्रमा लैजाँदा मात्रै केही हुन्छ भन्ने चाहिँ मैले ठान्दिनँ। त्यसैले हामीले पटक पटक सरसफाइ अभियानहरू अथवा चाहिँ गाउँ गाउँबाट फोहोर उठाउने क्रममा विभिन्न सामाजिक क्षेत्रहरूलाई पनि परिचालन गरेका छौँ। यहाँले भने चाहिँ अब हामी बिस्तारै छौँ, नगरेको होइन, पाइला अत्यन्तै चाहिँ ढिला भएको हुनाले चाहिँ यहाँ त्यो देखिने गरी प्रयास भएको नभएको भन्ने जस्तो देखिन्छ। युएनडिपीसँग सहकार्य गरेर हामीले सरसफाइ अध्ययन केन्द्रको उद्घाटन पनि गरिसकेका छौँ। त्यहाँ फोहोर मैला वडा नम्बर 5मा त्यो मोसट र मोसट हुँदै जाने त्यो चाहिँ सरसफाइ अध्ययन केन्द्र त्यहाँ छ।
कुन वडामा छ?
अर्को पक्ष के छ भने हामीलाई सवारी साधन लगायतको जनशक्ति लगायतको पनि अभाव छ। एकातिर जनशक्तिको अभाव छ, अर्कोतिर सवारी साधनको अभाव छ र सँगसँगै सबैभन्दा बढी चेतनाको पनि अभाव छ। अब पालिकाले फोहोर उठाइदिन्छ भन्दै नालीमा लगेर फोहोर फाल्ने मान्छेहरूको पनि कमी छैन। त्यस हुनाले सँगसँगै उठाउनु पर्नेछ। लुम्बिनी यस्तो नहुनु पर्थ्यो, यो 20औं वर्ष अगाडि अझै सुन्दर र व्यवस्थित भइसकेको हुनुपर्थ्यो र हामी धेरै पछाडि छौँ। त्यसलाई पालिकाले महसुस गरेको छ र आगामी दिनहरूमा कसरी हुन्छ हामी सकेसम्म व्यवस्थित र सुन्दर लुम्बिनी बनाउन चाहिँ हामी प्रतिबद्ध नै छौँ। हामीले चाहिँ गत वर्ष पनि साउनबाट केही सानो चाहिँ कामहरू सुरुवात गर्न खोजेका थियौँ, तर विशेष कारणवश अब देशको परिस्थिति यहाँहरूलाई थाहा छ, जेनजेड आन्दोलन लगायत त्यसका चाहिँ परिदृश्यहरूपछि चाहिँ लामो समयसम्म हामीले सङ्घीय सरकारका असारे विकास वास्तवमा चाहिँ यो गत वर्षदेखि हामीले रोक्न पनि खोजेका हो। अहिले पनि हामी मोटामोटी हाम्रो लगभग लगभग धेरै सम्झौताहरू सम्पन्न भइसकेका छ। यहाँले हेर्नुहुन्छ भने गत आर्थिक वर्षहरूमा भन्दा गत 81-82को हेर्नुहुन्छ भने 87 समथिङमा तपाईँहरूले रिपोर्ट हेर्न सक्नुहुन्छ। हाम्रो पुँजीगत र चालु खर्चको फरक पनि 2% भन्दा बढी थिएन। त्यस हुनाले हामीले अत्यन्तै एउटा चाहिँ समानुपातिक हिसाबले चाहिँ काम गरेका थियौँ र अहिले पनि हामीले सकेसम्म हाम्रो अलिकति चाहिँ हिउँदे अधिवेशन थोरै ढिलो हुनाले हाम्रो योजनाहरू कार्यान्वयनमा ढिलाइ भएको हो। हाम्रो लगभग लगभग चाहिँ धेरै योजनाहरू सकिसकेका छ र यो हामीले 15 भित्र भनौँ न, यो 2-4 दिन बिदा छन्, अब यो हप्ताभरिमा हामीले योजना सम्झौता सकिसक्छौँ र मोटामोटी सम्झौता भएको योजनाहरू पनि हाम्रो भुक्तानी भइराखेको छ। भनेपछि हामी असारसम्म चाहिँ धेरै पुग्दैनौँ भन्ने लाग्छ। सम्बन्ध हाम्रो अत्यन्तै राम्रो छ होइन। अब यो हरेक कुराका फाइदा बेफाइदा, प्रोज एन्ड कन्स भन्छ, राम्रो नराम्रो पक्ष हुन्छ। कहिलेकाहीँ जनप्रतिनिधिज्यूहरूलाई पनि कर्मचारीको जस्तो फिलिङ्स आउँछ, कहिलेकाहीँ हामीले उहाँहरूलाई होइन यसो गर्न हुन्न भनेर उहाँहरूको भाषामा पनि भनौँ न, राजनीतिक भाषामा अथवा चाहिँ उहाँहरूले बुझ्ने भाषामा पनि सम्झाउनु पर्ने हुन्छ। मलाई लाग्छ अत्यन्तै राम्रो सम्बन्ध छ हाम्रो लुम्बिनी साँस्कृतिक नगरपालिकामा। हाम्रो कार्यवाहक नगर प्रमुखज्यू, यसै गरी वडाध्यक्षज्यूहरू, सबै कार्यपालिका सदस्यज्यूहरूसँग हाम्रो कर्मचारीहरूको राम्रो सम्बन्ध छ। हामीले यो हुँदैन भन्ने कुराहरूलाई उहाँहरूलाई पटक पटक सम्झाएर गर्ने गर्छौँ। कहिलेकाहीँ तत्काल सम्झाउन सकिएन भने विषयलाई पोस्टपोन गरेर भए पनि, कुनै कुराहरू सम्झौताहरूलाई हामीले पोस्टपोन गरेर भए पनि उहाँहरूलाई त्यो सम्झाएरै गर्ने गरेका छौँ। कतिपय त्यस्तो विशेष परिस्थितिमा कुनै निर्णय गर्नु पर्यो भने चाहिँ त्यो कार्यपालिकाले भनौँ निर्णय सदर गर्ने गरी हामीले राजनीति र प्रशासनलाई दुवैलाई जोडेर चाहिँ निर्णय गर्ने गरेका छौँ। त्यस हुनाले कहिलेकाहीँ आउँछन्, नआउने पनि होइन, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भन्ने खालको आउँदाखेरि चाहिँ यो यस कारणले गर्नु हुँदैन, यो हजुरहरूलाई नै भोलि अप्ठ्यारो पर्छ भन्ने किसिमले सम्झाउँदा मलाई लाग्छ पछिल्लो समयमा अत्यन्तै सहज पनि भएको छ, उहाँहरूले बुझिदिनुहुन्छ र कतिपय कुराहरूमा उहाँहरू आफैले पनि हामीलाई करेक्सन गरेको अवस्था छ। अहिले चाहिँ राम्रो छ भन्नुपर्छ। वित्तीय प्रगति त हामीले मैले अघि भने चाहिँ गत वर्षको चाहिँ हामीले हाम्रो चाहिँ पुँजीगत र चालु खर्चको रेसियो हेर्नुभयो भने पनि थाहा हुन्छ। त्यो प्रगतिहरूमा हाम्रो राम्रै छ, तर कहिलेकाहीँ हामीले समयमा डेटाहरू चाहिँ होइन, आफूले डकुमेन्टेसन, डेटा कलेक्सन लगायतको चाहिँ विवरण उपलब्ध गर्न नसक्दा अथवा चाहिँ हाम्रा केही प्राविधिक त्रुटि कमजोरीहरू रहँदाखेरि मात्रै हो। अन्यथा हामीले चाहिँ खर्च प्रगति र यो विकास निर्माण लगायतकोलाई हामीले प्यारलालले मिलाएर लगिरहेका छौँ। ठ्याक्कै हामीले चाहिँ जनप्रतिनिधिले जस्तै गरी देखाउन सक्ने गरी यो काम गरेँ भन्ने कुरो खासमा कर्मचारीले भन्ने वा व्याख्या गर्ने विषय चाहिँ हुँदैन। यहाँहरूलाई थाहा छ, कर्मचारी चाहिँ नियमित कार्य सम्पादन, व्यवस्थापन र त्यसका प्रक्रियाहरूमा रहने हुँदा मैले नै यो काम गरेँ भन्ने एउटा फरक पाटो हो। त्यो मैले आफूलाई चाहिँ सो अफ गर्नलाई भने जस्तो पनि लाग्न सक्छ, तर कतिपय कुरा कर्मचारीको नियमिततादेखि तपाईँको दैनिक हाजिरीका कुरादेखि अनि कार्यालय प्रमुखकै नियमिततादेखिका कुराहरू, अनुशासन व्यवस्थापनका कुराहरूमा चाहिँ सुधार भएको छ भन्ने कुरामा चाहिँ म त्यसलाई चाहिँ राम्रो पक्षको रूपमा लिन चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा सरसफाइ, अघि यहाँले प्रश्न उठाउनु भएको थियो, सरसफाइको लागि सुरुवात नभएको होइन। हामीसँग जम्मा एउटा साधन हुँदा पनि हामीले नियमित रूपमा यो लुम्बिनी साँस्कृतिक नगरपालिकाका प्रमुख चोक र सहरहरूबाट तालिका बनाएर हामीले फोहोर सङ्कलन गरिरहेका छौँ। यहाँले हाम्रो सरसफाइ अध्ययन केन्द्र हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ हामीले कलेक्सन गरिरहेका छौँ। सरसफाइको पाटोमा हामीले व्यवस्थापन गरेका छौँ। अर्को कुरा हाम्रो चाहिँ आयोजनाहरूको चाहिँ कार्यान्वयनका क्रममा नियमित अनुगमन गर्ने, अनुगमन अनुसारको चाहिँ भुक्तानी गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थित गर्नेदेखि कुराहरू रहन्छ। हुन त अब यहाँ मान्छेले व्यक्तिगत रिसेबी साधेर पनि नियामक निकायहरूमा उजुरी हाल्ने लगायतका कुराहरू देखिएका छन्। तर ती डकुमेन्टेसनका पाटादेखि लिएर अनुगमनका पाटाहरूमा पनि महसुस भएको छ भन्ने कुरा म त्यो चाहिँ राख्न चाहन्छु। अर्को, शिक्षा क्षेत्रमा हामीले राम्रा राम्रा कामहरू गरेका छौँ। अहिले तत्काल परिणाम नदेखिए पनि हामीले हामी आइसकेपछिको कार्यकालमा चाहिँ पाठ्यक्रम निर्माण गरेका छौँ। लुम्बिनीमा स्थानीय पाठ्यक्रम हालसम्म लागू भएको थिएन। यहाँले अहिले विद्यालयहरूमा गएर हेर्न सक्नुहुन्छ, हाम्रो लुम्बिनी भन्ने स्थानीय पाठ्यक्रम कक्षा 1 देखि 8 सम्म लागू भइसकेको छ। र अहिले चाहिँ आफ्नै विषयमा चाहिँ टिचरहरूले पढाउने, विद्यार्थीले सिक्ने कुरा भएको छ। यसै गरी शिक्षामा विभिन्न किसिमका तालिमहरू अनि कार्य सम्पादन करार लगायतका विषयहरू छ। स्वास्थ्यहरूमा पनि हामीले नियमित रूपमा चाहिँ के कति सुधार गर्न सकिन्छ भनेर हेरेका छौँ। मलाई लाग्छ गन्दै जाँदा त राम्रै हामीले प्रगति गरेका छौँ, तर चाहिँ यो भनेको समग्रताको कुरा हो र यसका लागि म हाम्रो जनप्रतिनिधिज्यूहरू र कर्मचारी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
शिक्षा क्षेत्रको विकासमा नगर लागि परेको शिक्षा शाखा प्रमुख हरि गेवाली भन्नुहुन्छ।
नमस्कार, म हरिप्रसाद गेवाली, उपसचिव, लुम्बिनी साँस्कृतिक नगरपालिका। म यो लुम्बिनी साँस्कृतिक नगरपालिकामा आएको करिब 1 वर्ष भयो। म यहाँ शिक्षा, युवा तथा खेलकुद शाखाको प्रमुख रूपमा म कार्यरत छु। लुम्बिनी साँस्कृतिक नगरपालिकामा हाम्रो लगभग 100वटा विद्यालय छन्। त्यसमध्ये सामुदायिक विद्यालय 32वटा, अनि संस्थागत विद्यालय 30वटा र मदरसा र धार्मिक विद्यालयहरू गरेर 38वटा विद्यालयहरू सञ्चालनमा छन्। र हामीले खास गरेर लुम्बिनी साँस्कृतिक नगरपालिकाका सबै विद्यालयहरूलाई, चाहे सामुदायिक, संस्थागत या धार्मिक, अनि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सबै विद्यालयहरू प्रभावकारी ढङ्गले चल्नुपर्छ भन्ने गरी हामी एक खालको अभियानमा छौँ। र खास गरेर अझ हामी बढी भन्ने हो भने सामुदायिक विद्यालयलाई कसरी सुधार गर्न सकिन्छ र सामुदायिक विद्यालयको गुणस्तर सुधार कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि अलि बढी फोकस गरेका छौँ हामीले। र त्यस सन्दर्भमा हामीले खास गरेर अनुगमनलाई अलि बढी जोड दिएको अवस्था छ। अनुगमनको लागि नगर उपप्रमुखको संयोजकत्वमा एउटा समिति पनि गठन भएको छ, अनि नगर शिक्षा समिति पनि आफैमा पनि छ र हामीहरू पनि टाइम मिलाएर अनि विद्यालयको अनुगमन प्रणालीलाई चाहिँ अलि बाक्लो बनाएर अनि त्यसबाट पनि शिक्षकहरूलाई हतोत्साहित होइन कि शिक्षकहरूलाई सपोर्टको निम्ति, पेसागत क्षमता विकास गर्नको निम्ति पनि विद्यालयहरूमा गएर स्कुलको प्रभावकारिता कस्तो छ र कसरी सञ्चालन भएको छ त्यो कुराहरूलाई पनि हेर्ने गरी चाहिँ अनुगमन पाटोलाई पनि हामीले अलिक बढी जोड दिएको अवस्था छ। र अर्को विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई नियमित विद्यालयमा कसरी ल्याउने, विद्यालयलाई आकर्षण कसरी गराउने भन्ने सन्दर्भमा विद्यालयमा आउने बित्तिकै अलिकति रोमाञ्चक वातावरण विद्यालयमा भइदियो भने बच्चा चाहिँ विद्यालय जाउँ जाउँ भनेर घर नबस्ला, नियमित विद्यालय आउला भनेर हामीले बिहानी प्रार्थना, त्यो पनि सङ्गीतमय प्रार्थना भनेर सुरुवात गऱ्यौँ। यो सङ्गीतमय प्रार्थनाले के हुँदो रहेछ भने त बच्चा आउने बित्तिकै विद्यालयमा खुसी हुने र सङ्गीतमय प्रार्थना हामीले प्रत्येक विद्यालयमा हामीले लागू गरेका छौँ। यसले अलिकति थोरै भए पनि टिचर पनि विद्यालयमा नियमित आउने, विद्यार्थी भाइ बहिनीहरू पनि विद्यालयमा नियमित आउने खालको वातावरण सिर्जना भएको छ। र अर्को हामीले लुम्बिनी साँस्कृतिक नगरपालिकाका 32वटै सामुदायिक विद्यालयका सबै टिचरहरू, हेड टिचरको मात्रै बैठक सामान्य कुरा हुन्छ धेरै भन्न सकिन्छ, तर सबै टिचरहरूसित सँगै बसेर एक खालको अन्तर्क्रिया गर्नुपर्छ, मोटिभेसनल कार्यक्रम चलाउनुपर्छ भनेर हामीले 800 लगभग 800 850 जना मान्छेलाई एकै ठाउँ हेर्नुहोस्, विद्यालयको कार्यालय सहयोगी, बाल विकासका सहजकर्ता, सबै शिक्षक र हेड टिचरहरूलाई एकै ठाउँ राखेर अब मैले के हो भने मैले पढाउँछु होइन, मैले कक्षा कोठामा अब म सिकाउँछु भन्ने खालको अभियान हामीले लागू गरेका छौँ हामीले अहिले होइन। त्यसले पनि थोरै रिजल्टमा, क्वालिटीमा, विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा, शिक्षण सिकाइ क्रियाकलापमा थोरै प्रभाव पार्ला भन्ने गरी यो कार्यक्रम एउटा गरिरहेको छ। र सबै विद्यालयमा हाम्रो सामुदायिक विद्यालयका प्रत्येक हेड टिचरहरूसँग लुम्बिनी साँस्कृतिक नगरपालिकाले एउटा कार्य सम्पादन करार गरेको छ। तपाईँले यो शैक्षिक सत्रभरि त्यो विद्यालयबाट हामीलाई यति यो खालको उपलब्धि दिनुपर्छ भनेर एउटा करारनामा जस्तो एउटा सम्झौता गरिएको छ। र त्यो सम्झौता गरेर हामीले पनि सही गरेका छौँ, हेड टिचरले पनि सही गर्नुभएको छ। र हेड टिचरले हामीसँग सम्झौता गर्नुभएको छ भने, करार सम्झौता गर्नुभएको छ भने विद्यालयमा फर्केर गइसकेपछि अन्य टिचरहरूलाई फेरि त्यसै गरी करार सम्झौता गराउनु भएको छ। त्यसले गर्दाखेरि कम्तीमा पनि एकैचोटि चाहेअनुसारको अब पुरै चेन्जै गर्छौँ, पुरै सुधार हुन्छ भन्ने त होइन, सुधारको प्रक्रिया, सुधारको बाटोलाई चाहिँ हामीले अगाडि लिएर गएको अवस्था छ। त्यो पनि के हो भने मैले अघि नै पनि एउटा कुरा गरेँ, अनुगमन प्रणालीलाई अलि बढी व्यवस्थित बनाउनुपर्छ। हिजो शिक्षा कार्यालय हुँदाखेरि प्रत्येक स्रोत केन्द्रमा एक एकजना स्रोत व्यक्ति हुने, प्रत्येक स्रोत केन्द्रमा एक एकजना विद्यालय निरीक्षक हुने, नियमित रूपमा विद्यालय अनुगमन हुने खालको प्रणालीको थियो। तर स्थानीय तहमा शिक्षा आइसकेपछि यो अनुगमन प्रणालीको मेकानिजम चाहिँ अलिकति कमजोर भएको अवस्था चाहिँ छ। किनभने साँच्चीकै हामीले चाहेअनुसारको विद्यालय अनुगमन गरेर सरहरूलाई सपोर्ट गर्न सकेको अवस्था छैन। तर यहाँ के हो भने यो विद्युतीय अनुगमन प्रणाली विकास गरेर भए पनि कम्ती विद्यालय जान नसक्दाको अवस्थामा यहीँबाट बसेर भए पनि स्कुलको गतिविधि के छ र उहाँहरूले परेका समस्याहरूको बारेमा पनि र सरहरूको गतिविधिको अवस्था, विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति के अवस्था छ भनेर हेर्नको निम्ति यो राखेका हो। अनि यो राखिसकेपछि हेड टिचर सबै टिचरहरू खुसी नै हुनुहुन्छ। सरहरूकै सहयोगमा राखेको यो राख्दाखेरि हामीलाई पनि राम्रो हुन्छ भन्ने खालको सकारात्मक सन्देश आएको छ। त्यस हिसाबले यो विद्युतीय अनुगमन प्रणालीको विकास गरेका छौँ। यसले चाहिँ राम्रो उपलब्धि दिएको छ भन्ने लाग्छ मलाई। अब म त भर्खर भर्खर भनौँ न एउटा आर्थिक वर्ष लगभग लगभग हुन थाल्यो म यो नगरपालिकामा आएको। तर म आइसकेपछि पनि खासै त्यस्तो नेगेटिभ पाइनँ, उहाँहरूले सकारात्मक कुरै गर्नुहुन्छ। नगर प्रमुख, उपप्रमुख, सबै वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरूले मसँग कुरा गर्दाखेरि कम्तीमा पनि हामीले विद्यालय कसरी सुधार गर्ने होला, कसरी राम्रो बनाउने होला भन्ने खालको भावना चाहिँ उहाँहरूसँग छ, होइन। अब बजेट व्यवस्थापन गर्दाखेरि अब आर्थिक स्रोत व्यवस्थापन गर्ने क्रममा अब स्रोतको कमी भएको कारणले पनि हो अथवा के हो, अनि बजेट चाहिँ अलिकति शिक्षा क्षेत्रमा अलिक कमै छुट्टिन्छ। तर समग्रमा हेर्ने हो भने फेरि जस्तै वडाकोबाट पनि विद्यालयमा लगानी, नगर प्रमुख उपप्रमुखको बजेटबाट पनि विद्यालयहरूमा लगानी र हाम्रै शाखामा विनियोजन भएको बजेटबाट पनि विद्यालयमा लगानी गरेर समग्र हेर्दा त राम्रै देखिन्छ, होइन। अब शाखागत रूपमा बजेटहरू विभाजन गर्दाखेरि स्रोतको कमी भएको भएर अलिक कमी देखिन्छ। तर समग्रमा विद्यालय तहमा, मदरसा तहमा र सामान्यतः चाहिँ प्रोग्रामहरू सञ्चालन भइरहेको अवस्था छ। त्यतिकालाई चाहिँ हामीले सन्तोषजनक मान्नै पर्छ, होइन। त्यो एकपटक भर्ना भइसकेपछि पटक पटक विद्यार्थी भर्ना गर्नु हुँदैन भन्ने योभन्दा अगाडिको नीति पनि हो। किनभने कक्षा एकमा विद्यार्थी भर्ना भइसकेपछि त्यो बच्चा त्यही विद्यालयको हो, किनभने त्यो प्रमोसन भएर मात्रै 2 क्लास 3 क्लासमा जाने हो। त्यसले गर्दाखेरि पटक पटक भर्ना भइरहनु पर्दैन, किनभने एकपटक रजिस्ट्रेसन भइसकेपछि बच्चा त्यो विद्यालयमा रहन्जेलसम्म त्यही विद्यालयको भएको कारणले गर्दाखेरि पटक पटक भर्ना गर्नु पर्दैन, एउटा कुरा त। अर्को भर्ना फीको नाममा चाहिँ सामुदायिक विद्यालयमा चाहिँ शुल्क लिन नपाउने प्रावधान छ, अब नियमावलीमा पनि छ, ऐनमा पनि छ, निःशुल्क शिक्षा भनेर संविधानमा पनि घोषणा गरेको कारणले गर्दाखेरि हामीले शिक्षा मन्त्रालयले अहिले जारी गरेको सूचना, शिक्षा विकास तथा मानव स्रोतले जारी गरेका सूचनाहरूलाई पनि हामीले पठाएका छौँ। शिक्षकको अभावमा पठन पाठन रोकिएको चाहिँ छैन, तर दरबन्दी नभएको कारणले गर्दाखेरि अधिकांश विद्यालयमा शिक्षण सिकाइ क्रियाकलाप इफेक्टिभ तरिकाले सञ्चालन गर्न सकिएको छैन। कतिसम्म गाह्रो छ भने हाम्रो लुम्बिनी साँस्कृतिक नगरपालिकामा 9वटा माध्यमिक विद्यालयहरू छन्। 9वटा माध्यमिक विद्यालयहरूमा 2वटा विद्यालयमा मात्रै माध्यमिक विद्यालयको टिचर छ। 7वटा माध्यमिक विद्यालयहरूमा तपाईँको एउटा पनि माध्यमिक तहको टिचर छैन। त्यहाँ प्राइमेरी लेभलका टिचर र शिक्षण सिकाइ अनुदान भन्ने हुन्छ एउटा, त्यो शिक्षण सिकाइ अनुदानको भरमा मात्र चलेको छ। त्यसले गर्दाखेरि हाम्रो लुम्बिनी साँस्कृतिक नगरपालिकामा निम्न माध्यमिक तहको दरबन्दी र माध्यमिक तहको दरबन्दी अत्यन्तै न्यून भएको कारणले गर्दाखेरि चाहेअनुसारको क्वालिटी नआएको पनि हो कि भन्ने खालको गर्न भन्न सकिन्छ।
आर्थिक प्रशासनबाट सेवा थप चुस्त दुरुस्त बनाइएको लेखा अधिकृत रामचन्द्र अर्याल उल्लेख गर्नुहुन्छ।
नमस्कार, म रामचन्द्र अर्याल, लुम्बिनी साँस्कृतिक नगरपालिकामा विगत 7 वर्षदेखि लेखा अधिकृतको रूपमा कार्यरत छु। विशेष गरेर म आर्थिक प्रशासन शाखामा 73 सालदेखि नियुक्ति भएको र 73 सालदेखि विभिन्न जिल्लाहरू हुँदै अहिले लुम्बिनी साँस्कृतिक नगरपालिकामा आएको छु र आर्थिक प्रशासन सञ्चालन गर्नलाई हामीले विभिन्न नर्म्सहरू रहेका हुन्छन् र अर्थ मन्त्रालयका मापदण्डहरू हुन्छन् र नगरपालिकाबाट स्वीकृत भएको वार्षिक बजेट किताब हुन्छ, तिनीहरूलाई आधार मानेर स्वीकृत नर्म्सको परिधिभित्र रहेर हामीले खर्च गर्छौँ र खर्च गर्दाखेरि हामीले सिस्टम बेस एप्रोचमा हामीले खर्च गरेका छौँ। सूत्र प्रणाली, स्थानीय तहको सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र छ, सूत्रबाटै हामीले EFT मार्फत हामीले भुक्तानीको व्यवस्था मिलाएका छौँ। गत आर्थिक वर्षमा हामीले अहिले हालसम्मकै अब 73 सालमा स्थापना भएको यो नगरपालिका र 73 सालपछिकै एकदमै हाम्रो वित्तीय प्रगति सबैभन्दा हाइएस्ट भएको आर्थिक वर्ष भनेको 81-82 हो र 81-82मा हामीले चालुतर्फ 88.33% र पुँजीगततर्फ 87.84% खर्च गरेका थियौँ भने अहिले यो आर्थिक वर्षमा 82-83मा चालुतर्फ 76.39 र पुँजीगततर्फ 20.68% खर्च भएको छ। अहिले अलिकति पुँजीगत खर्चमा किन कम भयो भन्दाखेरि हाम्रो एसियाली विकास ब्याङ्कबाट सञ्चालित जुन परियोजना छ त्यसमा हामीले बजेट प्रक्षेपण बढी गऱ्यौँ, र त्यसको खर्च अलिकति कम भएको हुनाले योजना सञ्चालन त टाइममै गरे पनि अलिकति खर्च गर्न नसकेको हुनाले अलिकति खर्च प्रतिशत कम देखिएको छ। र हामीले अब आर्थिक वर्ष सकिँदासम्म चालु खर्च लगभग 90% भन्दा बढीको हाराहारीमा गर्ने लक्ष्य लिएका छौँ भने पुँजीगततर्फ 60% सम्म पुग्छ कि भन्ने हाम्रो लक्ष्य हो। एसियाली विकास बैङ्कको योजना घटाउँदाखेरि हाम्रो 87% भन्दा बढी खर्च हुने प्रक्षेपण छ। लुम्बिनी साँस्कृतिक नगरपालिकाको आर्थिक वर्ष 81-82 को महालेखा परीक्षकको प्रतिवेदन अनुसार रूपन्देही जिल्लामै हामी सबैभन्दा कम बेरोजु आउने पालिकाको तेस्रो स्थानमा छौँ। हामीले अब पहिलो स्थानमै आउने प्रयास गरेका थियौँ, यद्यपि यो केही पेस्की हामीले समयमा फर्चौट गर्न नसकेको कारणले गर्दाखेरि हामी थर्डमा आएका छौँ र विगतको आर्थिक वर्षको तुलनामा यो वर्ष बेरोजुको एकदमै राम्रो हामीले एकदमै कम आउने पालिकामा हामीलाई विस्तार गरेका छौँ। अहिलेको हेर्दाखेरि तपाईँको हाम्रो कुल लेखा परीक्षण अङ्क 2 अर्ब 36 करोड 77 लाख 59 हजार हो, जसमध्ये हाम्रो प्रारम्भिक प्रतिवेदन अनुसार 98 लाख 54 हजार बेरोजु आएको थियो र पछि हामीले सम्परीक्षण गरेर 73 लाखमा झारेका छौँ र हामीले 74-75देखि विगत आर्थिक वर्षको हालसम्मको बेरोजु पनि हामीले एकदमै सम्परीक्षण गरेका छौँ। अहिले पहिलोपटक यो सम्परीक्षण गरेको र सम्परीक्षणमा गर्दाखेरि हामीले 9 करोड 7 लाख 61 हजार सम्परीक्षण भएको छ र हामीले अब आगामी आर्थिक वर्षमा रूपन्देहीमै सबैभन्दा कम बेरोजु आउने पालिका हुँदै शून्य बेरोजु आउने पालिकामा हामीले लैजाने हाम्रो लक्ष्य छ। एकदमै हामीले आर्थिक प्रशासनमा फाइल कम्प्लिट भएर आइसकेपछि एकदमै सहज रूपमै तुरुन्तै एफटी मार्फत भुक्तानी गरेका छौँ र अहिलेको जुन नेपाल सरकारले ल्याएको शून्य फाइल अभियान छ, त्यतिखेर हामीले म 73मा नियुक्ति भइसकेपछि हाम्रो शून्य फाइल अभियान नचलाएर मेरो सिद्धान्त के थियो भन्दाखेरि टेबल खाली गर्ने सिद्धान्त भन्ने थियो। टेबलमा एउटा पनि फाइल हुनु भएन भन्ने थियो। हामीले 74 75 73 74देखि नै त्यो अभियान चलाएका छौँ। अहिलेसम्म त्यसको निरन्तरता छ र अब प्रक्रिया पुरा भएर आएका फाइलहरू हामीले तुरुन्तै भुक्तानी गर्छौँ। अब बजेट निर्माणको हामी चरणमै छौँ र नीति तथा कार्यक्रमहरू पनि सँगसँगै निर्माण गर्न गइरहेका छौँ र नीति तथा कार्यक्रमहरूका लागि सरकारवाला सबैको राय सल्लाह अनुसार सबैलाई सहभागितात्मक तरिकाले योजना तर्जुमाको लागि हामीले सूचना पनि जारी गरिसकेका छौँ र विभिन्न विषयगत समितिको बैठकहरू पनि हामीले राख्दैछौँ। र हाम्रो आन्तरिक स्रोत भनेको विशेष गरेर त्यति साह्रो छैन, नदीजन्य पदार्थ पनि छ तर हामी समयमै ठेक्का लगाउन सकेका छैनौँ। यहाँको मेन भनेको व्यवसाय कर हो। सम्पत्ति कर हामीले लागू गर्न सकेका छैनौँ यो पालिकामा। मेन स्रोत भनेकै सम्पत्ति कर हो, आन्तरिक स्रोतको मूल आम्दानी भनेको। यहाँ अब सिफारिस दस्तुर अन्य सेवा शुल्कहरू मात्रै छ र व्यवसाय दस्तुर छ। आन्तरिक स्रोतको हिसाबले अलिकति कमजोरै छ हाम्रो पालिका र हामीले हाट बजारलाई पनि व्यवस्थित गर्न अझै सकेका छैनौँ। पार्किङलाई पनि आफ्नो जग्गा नभएको कारणले गर्दाखेरि व्यवस्थित गर्न सकेका छैनौँ। यद्यपि हामीले पार्किङ सम्बन्धी कार्यविधि निर्माण गरेर यसलाई अब निजी क्षेत्रलाई समेत समावेश गरेर पिपिपी मोडलमा पार्किङलाई व्यवस्थापन गरेर राजस्व बढाउने योजनामा छौँ। त्यस्तो दबाब छैन। अब जनप्रतिनिधिले कतिखेर भन्नुहुन्छ भन्नलाई अब यो भुक्तानी गरिदिनु पर्यो, यसरी आइसक्यो, अब कहाँ चेन्ज गर्ने डकुमेन्टहरू अब आइसक्यो, फेरि अब तपाईँले भनेअनुसार गरौँला, अहिले नगरौँ भन्नुहुन्छ। अनि पछि बुझाइसकेपछि उहाँहरूले चेन्ज चाहिँ गराएरै ल्याउनुहुन्छ। अब त्यस्तो साह्रो दबाब छैन हामीलाई। अब आर्थिक सुशासनको लागि त अब महालेखा परीक्षकको प्रतिवेदन आएको छ भर्खरै, त्यसमा औलाइएको जति पनि बेरुजु छ त्यो बेरुजुलाई हामीले अब लेखा समितिमा छलफल गराएर एउटा बेरुजु फर्चौट गर्ने प्रक्रिया हुन्छ। हामीले लेखा समिति सञ्चालन सम्बन्धी कार्यविधि छ, त्यो कार्यविधि अनुसार लेखा समितिको माइन्युट राखिसकेका छौँ र लेखा समितिबाट पेस भएको नियमितका लागि पेस भएको जुन फर्चौटका लागि पेस भएको प्रतिवेदन हुन्छ त्यसलाई हामीले नगरसभामा पेस गर्छौँ र नगरसभाबाट नियमित भइसकेपछि कार्यालय प्रमुखबाट फर्चौट भई गरेर सम्परीक्षणको लागि हामीले महालेखा परीक्षकलाई लेखी पठाउने भन्ने हाम्रो योजना छ।
जनप्रतिनिधिको अथक प्रयासमा हिलामे बाटाहरू अहिले कालोपत्रे पिसिया ढलान भएका छन् भने कृषि, खानेपानी, शिक्षा, स्वास्थ्य, सरसफाई लगायत आधारभूत क्षेत्रमा धेरै परिवर्तन हुँदै आएको स्थानीयहरू बताउँछन्।
काम त अब जुन हामी लिएर आउँछौँ त्यो भइरहेको छ। अहिलेसम्म त ठिकै देखिन्छ सबै काम। जुन जुन ठाउँमा भएछ, जरुरत परेछ, त्यो त्यो ठाउँमा भइरहेको छ।
काम तो भा है और सड़क का काम भा है और बोरिंग वोरिंग का भा है। कौन दिक्कत है जौन हो गए? सड़क है, आवा जावा जाता, बोरिंग से पानी चलावा जाता, कौन दिक्कत?
यसमा त बच्चाहरूको जन्म दर्ता, गिर्ताको यो के राम्रो हुन्छ सबै काम यहाँ। केही समस्या छैन, सबै काम राम्रो हुन्छ यो नगरपालिकामा। गाउँमा रोडहरू, विद्यालय, बच्चाहरूको सबै राम्रो काम हुन्छ। समस्या त केही छैन, सबै राम्रो छ, अरू केही समस्या छैन।
नगरपालिकामा साँच्चीकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना पालिका बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।